भएको छैन। हिजो अस्तिका दिनमा जे जे नहोस् भन्ने सोचेको थिएँ, त्यही भयो आज।
नसोचेको भयो भनेर अब आफ्नो मनलाई घाइते बनाएर के गर्नुहुन्छ?
घाइते भएको मान्छे घाइते नै हुन्छ शिशिर, नत्र उसलाई किन अस्पताल लैजान पर्थ्यो त? तपाईँ घाइते हुनुभयो, अब निको हुनुहोस् भनेर त्यो मान्छे निको हुनुपर्ने हो नि त।
हुन त हो के रे दाइ, तर तपाईँ यसरी गल्ने मान्छे होइन। तपाईँ त्यो गुन्डासँग एक्लै लडेर पनि त्यो गुन्डाको टाउको फुटाउने मान्छे हो तपाईँ। न्यायको लागि एक्लै लड्नेमा तपाईँको त्यति धेरै हिक्मत छ। त्यसैले फेरि त्यो हिक्मत एकछिन निकालेर अगाडि बढ्नुहोस् दाइ, यसरी गलेर बसेर हुँदैन।
अरू सबै कुरामा मान्छेको जातले अगाडि सोच्न सक्दो रहेछ शिशिर, अनि त्यस्ता कुरामा अगाडि बढ्ने हिम्मत पनि आउँदो रहेछ। तर यो प्रेममा धोका खाएको मान्छेलाई जति हिम्मत पलाउन हाल्छु अनि जति अगाडि बढ्ने कोसिस गर्छु भन्यो, त्यति धेरै गल्दो रहेछ।
दाइ, यो संसारमा धेरैले प्रेममा धोका खाएका छन् अनि उनीहरूले पनि त अरूलाई हेरेर चित्त बुझाएका छन् नि।
खाएका।
अब तपाईँले पनि उनीहरूलाई हेरेर चित्त बुझाउनुपर्छ के दाइ?
खै मलाई त लाग्छ यो संसारमा प्रेम गरेर धोका खाएको मान्छे पहिलो म हुँ र मलाई जस्तो पीडा अरू कसैलाई भएको छैन होला जस्तो।
दाइ, तपाईँले गीत, गजल, मुक्तक, कविता रेडियोमा सुन्नु भएको छ होला नि?
किन नहुने हो?
सायद धेरै जसो गीत, कविता, गजल, मुक्तक प्रेममा धोका खाएको विषयलाई लिएर बनाइएको हुन्छ। अनि तपाईँले जस्तै अरूले धोका नखाएको भए अनि यस्तो गीत, गजल, कविता कसरी बन्थे त?
हुन त हो के रे, तर आज मलाई किन हो किन ती गीतहरू, गजलहरू, कविताहरू र मुक्तकहरू मेरै लागि बनेका हुन् कि जस्तो लागिरहेको छ।
हो।
यति बेला मेरो हातमा रेडियो हुन्थ्यो भने ती गजल, कविता, गीत, मुक्तक सुनेर ढोका थुनेर बेसरी रुन्थेँ होला शिशिर।
त्यस्तै गीत सुनेर तपाईँ जस्तै ढोका थुनेर रुनेहरू धेरै हुन्छन् दाइ, तर बाहिरी रूपमा मैले धोका खाएँ भनेर कसैलाई भन्न मात्रै सक्दैनन्।
अनि मेरो जस्तै जलेको मनलाई कसरी निको गराउन सकेका होलान् त? तर अह, मैले त सक्दिनँ,
किन सक्नुहुन्न दाइ?
किनकि मैले त मधुलाई सच्चा प्रेम गरेको थिएँ नि त।
प्रेम भनेको सबैले सच्चा गरेको हुन्छ दाइ, तर तपाईँले मात्र एकोहोरो प्रेम गर्नुभएछ।
सबैले सच्चै गर्छन्, कसैले नक्कली गर्छ।
त्यसैले तपाईँको यता वेदना छुट्दा उता मधु भाउजू आफ्नै सौतिनी आमासँग हाँसेर बस्नु भएको होला।
मधु म बिना एक्लै हाँसेर बस्न सक्लिन् त?
सक्नुहुन्छ, किन सक्नुहुन्न? तपाईँले गरेको एकोहोरो मायाले तपाईँलाई यस्तो बनाएको हो। दोहोरो माया भएको भए मधु भाउजूले पनि तपाईँको मायालाई चटक्कै मारेर जान सक्नुहुन्थेन होला नि।
जाने बेला तपाईँलाई म एक दुई दिनमा भेट्न आउँछु भनेर भनेकी थिइन् के अरे? सायद उनी ऊ त्यही बाटो भेट्न आउने होली। त्यही भएर म त यसरी डाँडामा आएर हेरिरहेको छु, मधु कति बेला आउली, कति बेला दुई दिन होला भनेर मधु आउने बाटो कुरिरहेको छु।
दाइ, आफ्नो मनलाई यसरी पागल नबनाउनुहोस् के, हिँड्नुहोस् घर जाऊँ।
अरू जेसुकै भन् म मान्न तयार छु, तर घर जाम नभन्।
किन दाइ?
म त्यो घरमा जाँदाखेरि मलाई मधुको यादले विक्षिप्त गराउँछ। पिँढीमा बसेँ भने कतैबाट आएर सँगै छेउमा बस्छिन् कि जस्तो लाग्छ। अनि बिस्तरामा गएर रुँदै रुँदै बसेँ भने कतैबाट मधु आएर नरुनुहोस् यसरी, छोरा मान्छे रोएको सुहाउँदैन भन्छन् कि जस्तो लाग्छ। अनि चुलामा आगो ताप्दै बसेँ भने मधु कतैबाट चुरा बजाउँदै आएर चुलाको छेउमा बसेर बसन्ती तपाईँलाई भोक लागेको हो भनेर सोध्छिन् कि जस्तो लाग्छ। त्यसैले म त्यो घरमा जान्न। त्यो घरमा जाने हो भने म मरेसरह हुन्छु मधुको यादले। अनि त्यो घर अहिले मलाई मसान घाट जस्तै लाग्न थालेको छ शिशिर।
मर्दैन हो, मर्दैन।
त्यसैले प्लिज मलाई घर जाम नभन्।
घर नगएर यहीँ बसेर पनि त भएन नि। बरु तपाईँ यसो गर्नुहोस्, ठकुरी बाको घरमा काम गर्न जानुहोस्। काम गर्दै व्यस्त भएपछि अनि मन भुलाउने बाटो पनि हुन्छ।
यो अवस्थामा म काममा गएँ भने त ठकुरी बाले मलाई काम गरेको भोलिपल्टै कामबाट निकाल्छन् होला।
किन दाइ?
काम हातमा आए पो गर्नु त, काम नगरेपछि निकालिहाल्छन् नि।
तर अब एक दुई दिनमा मधुले भेट्न आउँछु भनेर भनेकी छिन् के अरे।
त्यो पनि हो।
त्यसपछि मधुलाई भेटेर बेसरी रुन्छु अनि अलि मन हल्का हुन्छ कि।
आफूलाई बिर्सेर जाने निष्ठुरीसँग सँगै बसेर रुन हुँदैन के दाइ, बरु बलियो भएर देखाउनु पर्छ। छोडेर जाने निष्ठुरलाई भोलि पछुतो होस् कि यो मान्छेलाई त्यति बेला किन छोडेछु भनेर।
सक्दिनँ शिशिर, सक्दिनँ मैले। भोग्नेलाई थाहा हुन्छ मनको घाउ कति दुखेको हुन्छ भनेर। नभोग्नेहरूले त यसो नगर्नुहोस्, यसो गर्दाखेरि असर गर्छ त भनिहाल्छन् नि। तर मनको घाउ कति भती मुटुमा पुगेर पोलेको हुन्छ भन्ने कुरा त भोग्नेले बुझेको हुन्छ नि त।
अब जेसुकै होस्, सबै कुरा छोडेर हिँड्नुहोस् मसँग।
कहाँ?
जहाँ भए पनि हिँड्नुहोस् न।
भयो शिशिर, मलाई एकैछिन यहाँ एक्लै बस्न दे। यहाँ बसेर मलाई आनन्द मिलेको छ भने तैँले मलाई यो कुरामा डिस्टर्ब नगर।
तपाईँलाई एउटा कुरा भनौँ?
भन्न।
इतिहासमा कुनै पनि जोडी सजिलैसँग सफल भएका छैनन्। चाहे लैला मैजू, राम सीता, शिव पार्वती अनि मुना मदन किन नहुन्, यी सबै जोडीले सफल हुनलाई धेरै त्याग र तपस्या गरेका थिए। के थाहा तपाईँ र मधु भाउजूको जोडीमा पनि यसै त्याग र तपस्यापछि मिलन हुन लेखेको छ कि?
मैले पनि स्वस्थानीको किताबबाट सुनेको थिएँ, पार्वतीले शिवलाई पाउनका लागि धेरै त्याग तपस्या गरेकी थिइन् रे।
हो, तर अहिले मधु पार्वती होइन।
अनि शिवलाई पनि पाइन् रे। अब मैले पनि मधुलाई पाउनका लागि स्वस्थानीको व्रत गर्छु नि त है शिशिर।
ए दाइ पनि यो बेला न कुबेला स्वस्थानीको व्रत गरेर हुँदैन के दाइ?
अनि कहिले गर्नुपर्छ त?
माघ महिनाको पौष शुक्ल पूर्णिमादेखि पो हो त स्वस्थानीको व्रत गर्ने अनि शिवजीको पूजा आराधना गर्ने।
अनि मैले मधुलाई पाउँछु होला त?
खोइ सत्ययुगमा त पार्वतीले शिवजीलाई पाएकी थिइन् अरे, अब यो कलियुगमा के हुन्छ कुन्नी?
असोज, कार्तिक, मङ्सिर, पुस, माघ, अझै 5 महिना रहेछ स्वस्थानीको व्रत गर्ने समय आउन त।
कोसिस।
छ्या, नत्र त मैले पनि स्वस्थानीको व्रत गरिहाल्न हुन्थ्यो नि।
खुसी छ पो, खुसी छ।
अब दाइलाई स्वस्थानीको व्रत गर्नुहोस् अनि मधु भाउजूलाई पाउनुहुन्छ भन्न पर्यो। अहिले यति भनेर मन बुझाइदिन पाए त कमसेकम 5 महिनासम्ममा त दाइको मन पनि हल्का हुन सक्छ। मधु भाउजूलाई पनि त्यति लामो समयसम्म अलिअलि बिर्सिन सक्नुहुन्छ। यति भन्न पर्यो अब।
किन नबोलेको के शिशिर त?
शिशिरले नि सही आइडिया लाउँदैछ है मन बोलाउनलाई।
बरु त घर जाके।
दाइ मलाई एउटा कुराको याद आयो।
कस्तो कुराको?
मेरो स्कुलमा पनि मेरो एउटा साथीले एउटा केटीलाई साह्रै मन पराउँथ्यो अनि त्यो केटीले उसँग बिहे गर्न नमानेपछि मेरो साथीले स्वस्थानीको व्रत गर्न थाल्यो। मेरो साथीले स्वस्थानीको व्रत गर्न बित्तिकै त्यो केटी त घरमै आएको रे बिहे गरौँ भनेर।
साँच्चै?
साँच्चै हो के? हिँड्नुहोस् घर जाउँ। अनि माघ महिनातिर स्वस्थानीको व्रत गर्नुहोला, मधु भाउजू त्यसपछि त घरमै आउनुहुन्छ, त्यो पनि बिहे गरौँ भनेर।
अनि आइनन् भने नि?
ए आउनुहुन्छ के? हिँड्नुहोस् जाऊँ।
शिशिरले एउटा आइडिया लगायो।
ए त आइस?
आए आमा, नमस्ते।
नमस्ते। छिट्टै आइछस् त, म त कति बेला आउलिस् भनेर बाटोसम्म लिन आएकी।
ठिक छ। अनि बुवा घरमै हुनुहुन्छ कि कतै जानु भएको छ त?
खै म यता आउँदा त घरमै थिएँ क्यारे, अहिले पनि घरमै होलान् नि। अनि तैँले के भनेर आइस् त बसन्तेको घरमा?
जे भने नि भनेर आए। अब यो कुरालाई धेरै लम्बाइ चढाइ नगर्नुहोस्।
तँलाई मैले पहिले नै भनेको होइन बसन्तेसँग तेरो जिन्दगी चल्दैन भनेर।
ए तेरिका।
त सहरमा हुर्केकी केटी यस्तो जुका लाग्ने ठाउँमा कसरी जिन्दगी बिताउलिस् भनेर मलाई कम्ता पिर परेको थियो।
अँ।
त्यति बेला तैँले मेरो कुरै सुनिनस्। तर ठिकै छ, ढिलै भए पनि तेरो बुद्धि आयो, मलाई खुसी लागेछ।
आमा, मेरो बुद्धि आएर बसन्तेसँग बिहे नगरी कि होइन, मेरो छुट्टै कारण छ बसन्तेसँग बिहे नगर्नुमा।
कस्तो कारण मलाई भन्न मिल्दैन र?
समय आउँदा भन्ने छु, तर मैले यो कुरालाई धेरै लम्बाइ चौडाइ गर्न चाहन्न।
पहिला बसन्तेसित आउँदा त सिन्दुर लाएर आए जस्तो लागेको थियो, अनि अहिले त सिन्दुर पनि छैन, पुसिस?
बसन्तेलाई मैले त्यो ठाउँसम्म पुर्याउँदा मेरो सिन्दुरको धर्कोले नाटक गरेको थियो। अब त्यो नाटक सकिएसँगै मेरो सिउँदोबाट सिन्दुर पनि सकिँदै गएको हो आमा।
भनेपछि अब बसन्तेसित सबै सम्बन्ध तोडेरै आएकी होस् नि।
कस्तो सम्बन्ध?
यतिको लामो समयसम्म सँगै बसिस, केही न केही सम्बन्ध भएरै त बसिस होला।
हो, बसन्ते र मेरो लोग्ने स्वास्नीको सम्बन्ध थियो, तर बाहिर बाहिर देख्नेहरूको लागि मात्र। भित्रभित्र हामी एकअर्कासँग संयमित थियौँ। अनि बिस्तारै उसले मलाई स्वास्नीको रूपमा हेर्न थालेपछि मैले यो सम्बन्ध त्यागेर आएकी हुँ।
बिचमा उसित बिहे गर्ने सोच पनि त बनाएकी थिइस् नि, त्यो चाहिँ के हो त?
हो, एक मनले बसन्तीसँग बिहे गरौँ भन्थ्यो, तर अर्को मनले मान्दै मान्दैन थियो। कहिलेकाहीँ आवेगमा आएर बिहे गरौँ भन्थे। त्यही आवेगको कारण म तपाईँ र बुवालाई भेट्न यहाँसम्म आएको थिएँ, त्यो पनि बसन्तेसँग बिहेको बारेमा कुरा गर्न। तर यो सब एउटा मन आवेगमा आएर हो आमा, अर्को मनले मान्दै मानेको थिएन।
अनि बसन्तेले के भन्थ्यो त त्यति बेला?
बसन्तेले त मलाई धेरै पटक मन्दिरमा गएर सुटुक्क सिन्दुर हालौँ भन्थ्यो, तर मेरो मनले मान्दै मान्दैन थियो। र धेरै पटक मैले के के भनेर टार्दै गएँ। अब त टार्ने कुरा पनि केही पाइनँ, अनि बिहे नगरौँ भनेर छोडेर आएँ।
अनि त आज आउने बेला के भन्यो त बसन्तेले?
रुँदै थियो, मैले सम्झाइ बुझाइ गरेर आएकी हुँ। साँच्चै उसले त मलाई प्रेम गर्दो रहेछ। सायद म आज उसित छुटेर आउँदा उसको मनमा कहिल्यै नमेटिने घाउ लागेको होला। यो कुरामा मलाई कता कता दुःख लागेको छ आमा। त्यसैले खै के गर्ने के गर्ने भएको छु म त।
अब त उता जान्छस् कि जान्नस् त
उता भन्नाले?
बसन्तेको घरतिर?
अँ, जान्छु
लौ, किन जानु पर्यो र?
बसन्तेलाई भेट्न।
अब टुटिसकेको सम्बन्ध र मेटिसकेको नातालाई भेटेर के गर्छस्? भयो, अब त नजा।
मैले बसन्तेलाई बाचा गरेको छु, म बेला बेला भेट्न आउँछु भनेर। उसले म हिँड्ने बेला धेरै मन दुखाएको छ। मैले बेला बेला उसको दुखेको मनमा मलमपट्टि लगाउन भए पनि जानै पर्छ।
मधु, अब सकेसम्म छिट्टै सहर फर्क्यौँ हामी। हेर त, तेरा बा अफिस नगएको पनि महिनौ भइसक्यो। उता घरमा ताला लाएर हिँडेको, के भयो होला हाम्रो घर भन त? त्यसैले सकेसम्म भोलि नै मैले त सहर फर्किने सोच बनाएकी थिएँ।
मैले त बुवालाई फोनमा भनिसकेकी छु, अझै हप्ता 10 दिन यतै बसौँ भनेर। त्यसैले सहर जाने नै भए 10 दिन जति यतै रोकिनुपर्छ हामी।
त धेरै यता बसिस् भने बसन्तेतिर तेरो मन फर्किन सक्छ। त्यसैले त आफै विचार गर, मैले त के भनौँ।
मधुले सोचेर मात्र बोल्छे आमा। त्यसैले अब मैले गरेका निर्णयहरूमा मलाई भड्काउने कोसिस नगर्नुहोस्।
ल ल आइज, घरतिरै गएर कुरा गरौँला।
के भन्छ भन्छ यो पनि दोहोरो कुरा गर्छ।
राधा, ए राधा,
के भो
एकछिन बाहिर आइज त।
राधा प्यारीलाई किन बोलाइरह हौ?
भन्नुहोस्, किन बोलाउनु भयो?
हेर न, शिशिर अहिलेसम्म आएन। सायद बसन्तेलाई लिएर बसन्तेकै घरतिर गयो होला।
गए नि जाओस्, बिचरा यो बेलामा बसन्तेलाई मन मिल्ने मान्छेको खाँचो छ। अब उसको मन मिल्ने मान्छे भनेको त्यही शिशिर हो, उतै बसे नि बसोस्।
हुन त हो क्यारे, काल जमाना ठिक छैन। त्यो इन्द्रे भन्ने मान्छे मेरो पछि लागेको लागेछ। मेरो रिस शिशिरलाई पोख्ने हो कि मलाई त कता कता डर पो लाग्न थालेछ।
शिशिर पनि त्यति कमजोरी छैन के, उसलाई परेको बेलामा आफ्नो ज्यानको रक्षा आफै गर्न सक्छ।
के थाहा, घर बिग्रेको बेलामा जे पनि त हुन सक्छ नि।
सक्ने हो।
तपाईँले त इन्द्रे राम्रो मान्छे हो, बसन्तेको बारेमा यसो कुरा बुझ्न आएको रहेछ भन्दै हुनुहुन्थ्यो त, तर अहिले तपाईँले एक्कासी किन यस्तो कुरा गर्दै हुनुहुन्छ?
मेरो मतलब इन्द्रे मसँग रिसाएको छ नि त।
ए, त्यसको रिसले केही पनि गर्दैन, तपाईँ नआत्तिनुहोस्, बसोस् शिशिर उतै, आज बसन्तेकै घर बसे नि हुन्छ।
अनि मधु पुगी होला त उसको बाबुआमा भएको ठाउँमा।
पुगी होला नि, तपाईँलाई फेरि के को चिन्ता लागिरहेको हो क्या मधुको?
चिन्ता त लागिहाल्छ नि, किनकि आजसम्म मधुलाई हामीले बुहारीको रूपमा हेरिरहेका थियौँ त।
हो नि, तर चटक्कै भुलेर गए।
छोडिदे अब यस्ता कुरा, म यसो बारीतिर गएर सफा गरेर आउँछु। अब तोरी पनि छर्ने बेला भयो, अब बिस्तारै दसैँ पनि आउला, यो घर पनि रिप्नुपर्ने होला।
ल ल जानुस् न त।
नाटक गर्यौ तिमीले बसन्तेसँग।
भयो मधु, नरो, त जन्म दिने बाउको काखमा आएकी छेस्।
सायद अब तपाईँको काख छोडेर कतै जाँदिन होला बुवा।
तैँले त्यसो भनेर हुँदैन छोरी, सकेसम्म बसन्तेलाई धोका दिनु हुँदैन तैँले।
त्यो कुरा मलाई थाहा छ बुवा, तर मैले हजार पटक सोचेर बसन्तेसँग टाढा हुन बाध्य भएकी हुँ।
त्यसो नभन्, कसैको दिल टुटाउनु भनेको ठुलो अपराध हो र त्यो अपराधलाई भगवान्ले पनि माफ गर्दैनन्।
सही हो,
मधुका बा, अब मधुलाई बसन्तेसँग जिन्दगी बिताउनै इच्छा छैन भने तपाईँले किन जबरजस्ती गर्नुहुन्छ?
रेणु, तिमी चुप लाग, छोरी मेरो हो।
मधुको बाउले सही भन्यो,
तपाईँले मेरो छोरी भन्नुहुन्छ भने यस्तो जुका लाग्ने ठाउँमा उसले जिन्दगी बिताउन पनि त सक्नु पर्यो नि। आफ्ना बाबुआमाले त सन्तानको सुख र खुसी हेर्ने हो, तर दुःख पाएको हेर्न सकिँदैन।
भयो, अब तिमी धेरै नकराउ।
बुवा, आमाले भनेको ठिक हो। अब तपाईँले मनन गर्नुहोस्, के गर्दा ठिक हुन्छ सल्लाह गर्दै गरौँला नि। तर अब सकेसम्म म बसन्तीसँग बिहे नगर्ने सोच बनाएर यहाँ आएकी छु।
ल ल छोरी, भित्र हिँड, थाकेर आएकी होलिस्।
त्यस्ता पापीसँग सम्बन्ध गाँसेर झन्डै मेरो छोरीले जिन्दगी बर्बाद गरेकी थिए। बेलैमा यसको बुद्धि आयो।
के भन्न खोजेकी रेणु तिमीले?
हो त, यदि तिनीहरूलाई मधुको माया थियो भने बीच बाटोसम्म छोड्न आउँथ्यो होला। बिचरी कहिल्यै गाउँ नदेखेकी केटी यस्तो अन्धकार गाउँमा टाढादेखि एक्लै आइछे।
रेणु, तिमीलाई मैले कति पटक भनौँ धेरै नबोला भनेर।
ल ल, कति नै जिद्दी हुन परेको, हिँड मधुभित्र।
छोड्न आउनु पर्ने धोका दिनेलाई।
शिशिर, मधुलाई सबैभन्दा बढी मन पर्ने ठाउँ हो नि यो।
किन दाइ?
किन हुनु नि, मधु र म दिनको एकपटक यहाँ जसरी पनि आउँथ्यौँ अनि पारी पारी हेर्दै चराचुरुङ्गीको कुरा गर्थ्यौँ।
मधु भाउजूले के भन्नुहुन्थ्यो त त्यति बेला?
के भन्नु नि, मलाई पनि यस्तै ठाउँमा एउटा घर बनाउन मन छ अनि त्यो घरमा तपाईँ, म अनि तपाईँको आमा मात्रै बस्ने भनेर भन्थिन्।
यदि मधुले गुण लाउनु नै थियो भने त्यो 2 लाख पैसा चाहिँ दिएर जानु पर्थ्यो कि
तर मधु त झुटी रहेछ। यति धेरै सपनाहरू देखाएर सपनामा मात्र सीमित राखेर गई।
होइन? 2 लाख पैसा दिएर ऋण तिरेर चाहिँ जानु पर्थ्यो। 2 लाख पैसा पनि लिएर गई, मेरो पैसा हो भन्दै आखिर के खान चाहिँ?
के गर्ने दाइ, अब विगतको कुरा गर्ने हो भने झन् मुटु चिरिन्छ।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
बरु जाम हिँड्नुहोस्।
एकैछिन यहीँ बसौँ न है। मलाई त यो ठाउँमा बस्दाखेरि पनि मधु छेउमै बसे जस्तो लाग्छ अनि त्यही कल्पनामा डुब्दाखेरि पनि आनन्द आउँछ। बसौँ न एकछिन यहीँ।
हुन्न के दाइ, किन बस्ने हो र? खुरुक्क हिँड्नुहोस्।
मधुसित धेरै समय बिताउने ठाउँ हो नि त यो। पहिला पहिला यो ठाउँमा मधुसित आउँदाखेरि यी चराचुरुङ्गीहरू अनि यी बोट बिरुवाहरू पनि खुसीले फुरुङ्ग पर्थे। आज म मधु बिना एक्लै आएको देख्दाखेरि यी चराचुरुङ्गीहरू एकैछिनपछि रुन सक्छन् अनि यी बोट बिरुवाहरूले मलाई जिस्क्याउन सक्छन्।
धरधरी
त्यसैले एकैछिन यहीँ बसेर हेरौँ न चराचुरुङ्गी र यी बोट बिरुवाहरूलाई।
ए दाइ पनि के के भन्नुहुन्छ के के।
हो के नपत्या हेर्न, मधु र म यो ठाउँमा आउँदाखेरि त्यो रुख पनि सधैँ खुसीले हल्लिरहन्थ्यो, तर बिचरा आज शान्त भएर बसेको छ। सायद मधु बिना म एक्लै यहाँ आएको देख्दाखेरि रोएको होला त्यो रुख पनि।
हावै चलाएको छैन, कहाँबाट अनिखेर चल्थ्यो त?
दाइ, यस्तो कुरा गर्ने हो भने तपाईँ पागल हुनुहुन्छ।
अब त मलाई सबैले पागल भन्छन् होला, तर जे छ मेरो मनमा छ। अनि एउटा कुरा के शिशिर,
के कुरा भन्नुहोस् न।
मधुलाई जाने बेला एउटा चिज सँगै लिएर जाऊ है भन्न बिर्सेछ।
कस्तो एउटा चिज?
मधुका यादहरू। मान्छेको जातलाई ज्वरो आउँदा र टाउको दुख्दाखेरि पनि त्यति धेरै सताउँदैन होला, तर यादहरूले त्यति धेरै सताउँदा रहेछन् शिशिर।
ए दाइ पनि आउनुहोस् के जाउँ।
ओ हेलो, के छौ?
ज्ञानु, बसन्तेको घर यही हो।
तर छैन नि त बसन्ते र अहिले यता।
बोला न त मधुलाई।
मैले बोलाएँ भने त तिनीहरू कालो अरिङ्गाल जस्तै हुन्छन्, त्यसैले तिमी आफै बोलाउ न।
तेरो साथमा म पनि छु नि त अहिले, बोला न खुरुक्क।
ल ल।
ल ल ल, यो पनि भिजेको बिरालो जस्तै हुन्छ।
बसन्ते, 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 मधु, मधु, मधु।
हस्त नमस्ते, अर्को भाग फेरि पुनः लिएर आउनेछौँ। के हुन्छ त अब ज्ञानुसँग भेटेपछि बसन्ते